नमस्ते सबैजनालाई। आज चाहिँ यसो फ्रिडम भएर निस्किएको, पानी पर्ला पर्ला जस्तो मौसम छ। अनि हाम्रो म्यामलाई चाहिँ घुम्नु पऱ्यो अरे, अनि यसो बेलुकातिर घुमाइदिनु जान लागेको।
I'm not ma'am.
रुममा बस्दा बस्दा बोर भयो अरे, बोर भएर चाहिँ घुमाउनु आयो। साइकल पनि कत्रो त्यो पाङ्रा।
मजाले दौडिन्छ नि बुढो यो।
अनि आज फेरि लाइसेन्स पास भएछ, साइकलमा त अवस्था कहाँ ओ टकेर गयो त हौ स्कुटीले, हामी टक्दिउँ त। स्कुटी पनि बबाल बबाल हुन्छ हौ यता त्यता। नेपालको जस्तो त्यो 125 सिसी कहाँ हुन्छ त नि, 500 600 टेम्याक्सहरू भन्ने त 700-700 हो कि 600 कि 700 सिसीको हुन्छ। अनि बबाल हुन्छ,
अँ।
बबाल कुदाएर गयो साइकल पनि कत्रो पाङ्रा। त्यो यतातिर चाहिँ सबै यस्तो हो, लोकल स्कुटीहरू चाहिँ 125 सिसीको हुन्छ, ठुल्ठुलो हुन्छ नि होइन, 200 300। मलाई टेम्याक्सहरू चाहिँ बबाल लाग्छ क्या, यतात्रो सिसी त्यो 560 सिसी कति सिसीको हो क्या बबाल। अनि बाहिर बाहिर यसो बेलुका सर हेर्न नै मजा हुन्छ छुट्टै। हाइवेमा चलाउन पाए पो, हाइवे नचलाएको पनि लङ टाइम भइसक्यो। ऊ टक्दिउँ, वास्तवमा दामी हो है। पहिला छिर्ने हो र एकछिन त्यो उयो हेर्ने सिक्ने, भोलि सेलर आउँछ नि तिम्रो होइन, सेलर कसरी हेर्ने भनेर के है। एउटा मेरो मान्छे, एउटा बाइक,
बाइक नै त्यस्तो माया त मलाई।
अँ
दुइटै प्यारो मान्छेको।
दुइटा प्यारो चिजहरू के, एउटा बुढी अनि एउटा बाइक।
एउटा बुढी एउटा यो बाइक। होइन बेलुका सुताइ हुन्छ होला बिचमा राखेर।
त्यही गर्नु पर्ला, रुममा अट्ने भए त छिराइदिन्थ्यो।
एक तलम भए चाहिँ राख्ने होला बाइकमा मान्छेहरू।
चार तलासम्म के उडाएर लाने क्या, हुम गर्दै।
सपिङ मल खतरा छ अरे।
सपिङमा यहाँबाट चाहिँ यसो चट्टानतिर जाउँ भनेर निस्केको। यहाँनिर चाहिँ बाइक सप रहेछ, अहिले बाइक सप भएको रहेछ नि त यहाँनिर, जिम हो क्या हो, यहाँनिर बाइक सप रहेछ क्या।
हो।
बबाल बबाल बाइकहरू, होन्डा, यामाहा, सुजुकी, कावासाकी रे रहेछ नि, बबाल बबाल। सिबिआर कति सिसीको बाइक हो, कहिलेबाट राखेको रहेछ, वा 1000 सिसी जस्तो। यो त पारी पनि रहेछ।
अब सम्झिने बाइक होला। अब बाइक सम्झिने होला।
सम्झिने पानी चम्किने
कतिको
यस्तो घुङ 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 हो। अझै अनि तमारीको पुल ऊ देख्नु भइरहेको छ होला। हामी यता घुम्दा नि भन्छ जामै बुढी, यहीँबाट चढ्ने हो। यस्तो ठुलो पानी जहाज के जहाज, पानी जहाज।
त्यो त त्यति फास्ट हुन्छ त, फास्ट चल्छ त।
सानोमा हो भने फास्ट चल्छ र 1-1.5 घन्टा पुग्छ, तर फेरि घ्याङच्याङ घुक्चुङ हुन्छ नि त, ठुलो चाहिँ बिस्तारै जान्छ नि त,
अँ। कति घन्टा लाग्छ नि?
2 घन्टा चाहिँ लाग्छ अरे भन्थ्यो अरे।
ए
अनि ठुलोमा त पुरै घुम्दै जाने, पुरै टिकटक सिकटक बनाउने, फेरि समुद्र हेर्दै जाने हो नि त।
थाहा होला नि, इग्नोर यति इग्नोर गऱ्यो भने कस्तो रिस आउँछ।
थाहा भयो, थाहा भयो, थाहा पायो, हजुरको रिस थाहा पायो। अनि यसरी कुदाउनु चाहिँ छुट्टै मजा हुन्छ। मेरो जस्तो बाइक गयो एउटा। यहाँ चाहिँ अनि फेरि ओभरटेक सोभरटेक गर्नलाई अलिकति गाह्रो हुन्छ, मिल्दैन है, नेपाल जस्तो यस्तो जान चाहिँ मिल्दैन। मिल्ने भएको बबाल मजा आउँथ्यो। यतातिर चाहिँ प्रायः कम्पनीहरू छ है, मिनातो, जिम्याक्स, ग्रिनफिल्ड यताउता भन्ने। अब ओकिनावा बस्नेहरूले चाहिँ सायद सबैले सुनेको होला होइन, धेरै जस्तो काम पनि गरेको होला।
चाहिँ कस्तो राम्रो पुल छ यहाँ, गैचाङ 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 हुन्छ क्या। यहाँ चाहिँ उडी किलोहरू राखेर चाहिँ क्या पुरै सेफ्टी के, पुरै टर्निङ छ नि त होइन, टर्निङ भएर अब नचिप्लोस् भनेर यताउता कस्तो सेफ्टी राखेको हुन्छ। हाम्रो देशमा कहिले यस्तो हुनु, स्थल भएर ए। अनि यसरी स्पिडमा हिँड्नुको छुट्टै मजा हुन्छ होइन। तर त प्याक छ अहिले चाहिँ, खास खाली भएको भए यस्तो बबाल मजा हुन्थ्यो। नेपाल जस्तो चाहिँ हुँदैन होइन, यताबाट आउला उताबाट आउला, सिधा हुन्छ नि त, वान वे हो, प्याक हुन्छ क्या। अब यो त अहिले अब सबै अनि अब अफिस सकिने टाइम हो नि त, त्यही भएर पर्सनल मान्छेहरू गाडी गाडीमा हिँडेको हुन्छ, त्यो गाडी गाडी भन्छ क्या। अनि यता चाहिँ हाम्रो एकदम के भन्छ अब ठुलो सपिङ मल छ है, पार्क सिटी, सबैले सुने होला, धेरै भएको छैन रहेछ, 2019-20बाट स्टार्टिङ भएको रहेछ। पहिला हामी भर्खर आउने बेला चाहिँ थिएन, बन्दै थियो होला सायद। अनि ठुलो सपिङ मल छ तपाईँको, त्यो भित्र चाहिँ जे पनि पाइन्छ क्या। कति 4 फ्लोर कि 5 फ्लोरसम्म छ होइन, अनि ठुलो एरिया छ। नेपालीहरूलाई थाहा नहुन सक्छ, केही सामानहरू किन्नु पऱ्यो भने चाहिँ पार्क सिटीबाट किन्नु होला। ओ त्यो अगाडि ठुलो बोर्डमा पार्क सिटी भनेर लेखेको छ। तर यहाँ आउनुलाई साइकलमा आउनुपर्छ है, तोमारीबाट पनि 10-15 मिनट लाग्छ होला। अनि यता समुद्रको भ्यू पुरै चिसो फिल भइरहेको छ। यहाँ चाहिँ लास्टै लङ पुल छ है, यहाँ चाहिँ है स्पिडमा हिँड्नु मजा आउने क्या। पार्क सिटीको चाहिँ पुरै यो पार्किङ एरिया रहेछ क्या हो। त्यसको पछाडि चाहिँ अलिकति लङ पुल छ है, पुलबाट छिर्नु मजा आउँछ है। ओहो सर हावा आइरहेको छ, कति प्याक एरिया हो क्या, गाडीहरू त्यति टन्न आएर पुरै। यो एरिया चाहिँ लेफ्ट एरिया चाहिँ सबै स्लो टाइपको छ है, अनि यता राइट एरियाको चाहिँ सबै अब स्पिडमा हिँड्ने हुन्छ। 3 लाइन 4 लाइनको बाटोहरू पनि त्यही हो, 3 लाइन 4 लाइनको बाटोमा पनि स्लो हिँड्ने चाहिँ लेफ्टमा हिँड्छ होइन, फास्ट फास्ट हिँड्नेहरू चाहिँ राइटमा हिँड्छ, यस्तो सिस्टम हुन्छ क्या। अनि जाम पनि हुँदैन नि त होइन, कसैलाई हतार नभएको मान्छे बिस्तारै यताबाट गयो भयो। अनि हामी हतार हतार मान्छेहरू चाहिँ बिचबाट छिर्छ होइन, वास्तवमा त्यो चाहिँ रङ हो। पुलिसले दियो भने चाहिँ फाइन तिराउँछ यसरी चाहिँ हिँड्न मिल्दैन बिच बिचबाट। उता चाहिँ कस्तो झिलिमिली देखिरहेको चट्याङको भ्यू। ओहो बसहरू ट्रकहरू पनि देखिन्न क्या हाम्रै नेपालमा जस्तो ट्रक बस झाङ्ग्रङ झुङ्ग्रुङ गाडी देखिन्न है, सबै गाडी कार मात्रै देखिन्छ। बढी कार युज हुन्छ नि त यहाँ।
मैले अब लाइसेन्स निकाल्छु।
गाडीको
ओसाका गएपछि।
निकाले भए
ओसाका गएपछि।
पढ्नुपर्छ ल, त्यति कहाँ निकाल्नु, गाडी पनि निकाल्ने हो क्या हो, बाइक पनि निकाल्नु मन छ भने होइन।
बाइकको चाहिँ हेरौँ, ट्याक्सी हुन्छ सायद।
अब यो चाहिँ अनि अलिकति हाई लेभलमा भएको पुल है, त्यसमा चाहिँ सानो सानो स्कुटरहरू चलाउनु पाउँदैन, यस्तो सिस्टमहरू पनि हुन्छ। 125 सिसी भन्दाको माथिको बाइक स्कुटरहरू मात्रै चलाउनु पाउँछ होइन, त्यो 125 सिसीभन्दा मुनिको मोपेडहरू सानो सानो बाइकहरू हुन्छ नि त, त्यस्तो चाहिँ चलाउनु पाउँदैन, त्यो सेवा सुविधाहरू राखिदिएको हुन्छ होइन।
Oh my God.
पुरै हुन्छ, हाइवेमा पनि छिराउनु पाउँदैन नि त। त्यस्तै अब कुनै कुनै पुलहरू हुन्छ यस्तो अग्लो लेभलमा भएको, अनि तिम्रो सुरुङमा भएको बाटोहरू।
त्यो बिचमा किन रातो बल्दा हो त्यहाँ?
खै
ओ त्यहाँनिर ओ हो, यहाँनिर
माथि बिल्डिङ माथि माथि रातो बत्ती भनेको
अँ ओ हो बाटोतिर किन?
त्यस्तै खै के होला है, थाहा भयो ए होला नि, केही यो सिग्नलहरू होला नि, टावर होला। अनि यस्तो हाई लेभलमा पुल छ यहाँबाट सर्लक्क गएर यस्तो परेको पुल छ यहाँ चाहिँ।
देख्नु भइरहेको होला, भिडियोमा खासै देखिन्छ कि देखिन्न, त्यस्तो छ है यहाँ। स्पेसल आज अनि अब के खुसी छ भने मेरो बुढी लाइसेन्स निकालेको आज मोपेडको एकदम खुसी छ है। ओहो होइन त, खुसीले आँखै देख्दैन।
पास के अरे भएर नि खुसी त को हुन्छ होला त?
पास भएर अहिले अब इक्जाम चाहिँ पास गर्यो होइन, अब ट्रायल दिएर निकाल्ने छ। त्यो चाहिँ अब एक महिना बढी नै लाग्दो रहेछ। अब सायद अघिल्लो महिना चाहिँ अनि अब गाकुसेहरू थियो नि त, टन्नै गाकुसेहरू बिदा भएर निकाल्न गएकोहरू धेरै भएर चाहिँ अनि योआकु गर्नलाई चाहिँ टाइमिङ लाग्ने रहेछ। सबभन्दा छिटो एक महिनापछि, अनि ट्याक्कै एक महिना अलिकति बढी छ होइन, एक महिना 10-12 दिनपछि चाहिँ बुढीको हातमा ट्रायल दिएर लाइसेन्स आउँछ होइन। नेपालमा लाइसेन्स थिएन होइन, यहाँ आएर ऊ you're so lucky, Japan आएर स्कुटी चलाउनु पाउने भयो।
कसरी?
खासै ठुल्ठुलो घरहरू पनि छैन नि है, सबै काठमाडौँ जस्तो क्या झिलिक्क छिटिक्क। हाम्रो नेपाल सफा कि यहाँको सफा बुढी?
के
ठाउँ के ठाउँ
नेपालमा हिँड्यो भने धुवाले नै
है। हामी त्यो सिजी
कति राम्रो, सही नै राम्रो।
जाने बेला कस्तो धुलै धुलो भएको है, छ्या। यस्तो रोड कहिले बनाउनु लाग्यो हौ। हुन त अब अलिअलि विकास हुँदै गएको छ होइन, 3-4 वर्षमा त होला नि। फाइनली आइपुग्यो है हामी चाहिँ आउनु लागेको ठाउँ। बुढीले जाउँ जाउँ नाइट भ्यू हेर्न भनेर अमेरिकन भिलेज लेखेको छ चट्टान। ए बुढी नाइट भ्यू हेर। ओ कैसे गया बे स्कुटी में।
अमेरिका भिलेज।
मिहामा टाउन के हो, रिसोर्ट हो कि के हो, अमेरिकन भिलेज ओकिनावा चट्टान लेखेको छ त्यो अगाडि। यहाँ पनि रोड पिङ छ नि, अहिले हटाएछ होइन, यहाँ रोड पिङ छ नि, बनाउन लाग्यो कि यहाँ सब भत्काएछ। यही हो चट्टान। उफ एक्लिया बाइक उहाँ राख्ने नि, हिँड्दै आउने नि हेर ल हुन्छ।
ल।
We are इधर से छिराङ बाइक। ए हो चट्टान भ्यू अमेरिकन रिपोर्ट लेखेर चाहिँ यहाँभित्र चाहिँ पुरै सपिङ मलहरू छ है, फुटबल महँगो होला होइन कपडाहरू। हेर्ने छ नि सपिङ मलहरू डेन्जर डेन्जर हेर्ने अहिले ल। बाइक उतापट्टि राखौँ, बाइक राखेर अनि पहिला चाहिँ लास्टै मान्छे हुन्थ्यो होइन, फरेन मान्छेहरू हुन्थ्यो। अब अहिले चाहिँ छैन मान्छे खासै, केटीहरू चलाएछ। ऊ हार्ली गयो, हार्ली। सब रेस्टुरेन्टहरू बन्द छ त, अन्त मान्छे छैन, केही खोलेर ओपन गरेर पनि स्टाफलाई दिने पैसा मात्रै सकिने होला होइन। अनि यहाँबाट आयो खतरा छ, यसबाट चाहिँ उतापट्टि चाहिँ नाइट भ्यूहरू हेर्ने छ। अस्ति नै मैले टिकटक बनाएको थिएँ नि, भिडियो बनाएको थिएँ नि यही ठाउँमा बुढी। अस्ति नै मैले बनाएको थिएँ नि राति झिम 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 गरेर एरिया हो।
थाहा छ, फोटो पनि देखाएको छ।
कसरी
के कसरी
कुन चाहिँ उयो कति मान्छे छ त, के बार हो, के बार आज बुढी?
कहाँबाट आयो भने अनि मलाई कहाँ
ओकिनावा मार्केट टन्नै मान्छेहरू छ त अहिले त नाइटमा पनि एरिया हो। प्रायः जस्तो अब डेमा चाहिँ समुद्र भ्यू हेर्न आउने, अनि नाइट चाहिँ
ओइ। किन त लान्छ त बुढो?
के
होइन।
ओ बाइक राख्ने ठाउँ पनि छैन त हौ। बाइक कहाँ राख्ने त है? बाइकलाई यता राखिदिनु पर्ला।
साइकल रहेछ।
जाउँ। राइट, आइपुग्यो हामी। यो निकाल्न त गाह्रो हुँदैन है। NAA3 रहेछ। कुन बाइक रहेछ यो यस्तो बबाल? सिबी 1100 सिसीको। वा, यस्तो दामी बाइक, पुरै नेकेटमा क्या, पुरै 4 सिलिन्डर 1100 सिसी सिबी। वा, हामी चाहिँ चट्याङको भ्यूहरू हेर्न आयो, नाइट भ्यू। हाम्रो उहाँले जाउँ जाउँ भन्छ, हेर झिलिमिली छ। यो चाहिँ पुरै चट्ट बसेर खाने यताउता एरियाहरू छ है। हो, चिसो आइसक्रिमहरू खाने।
न राख्नु न।
ए, कस्तो लाग्यो त? राम्रो लाग्यो झिलिमिली? राम्रो लाग्यो हो र। यस्तो झिलिमिली पुरै ठाउँ पनि यस्तो सजाएर राखेको सर। हामी बुढाबुढी पुरै झिलिमिली, त्यहाँबाट सब त्यो पारीदेखि लिएर डेमा पनि एकदम राम्रो छ। यता चाहिँ सबै समुद्र देख्छ डेमा चाहिँ। नाइटमा चाहिँ टक्क बस्यो। यता चाहिँ रेस्टुरेन्टहरू छ टन्न, रेस्टुरेन्टमा खाना खाने, यहाँ बस्यो चट्ट फोटोसोटो खिच्ने। बस बुढी एरिया। प्रायः चाहिँ त कपालहरू आएको छ है टन्न। यहाँ चाहिँ कपालहरू आएर बस्ने ठाउँहरू, अब अनि फ्यामिलीहरू भएको मान्छेहरू। यहाँ पनि कपाल दुईजना घुम्न आएको। यस्तो छ। यता सब कपालहरू बसेको छ है। यसो रेस्टुरेन्टमा खाने अथवा यस्तो भएर पो रिल्याक्स लाग्छ होइन। चट्ट आयो बस्यो। कस्तो लाग्यो समुद्रको हावा खानलाई? शीतल भइरहेछ।
राम्रो लाग्यो।
आइफोन देखाएको होला,
ए देखाएको भएको त देखाउँछ, नभएको कहाँबाट?
आइफोन देखाएको, खुब आइफोन देखायो होला। म पनि किनेर देखाउँछु भनेर।
काँडो उम्रियो पेटमा मेरो छिटो त बास्ना त्यो भएर।
हामी चाहिँ आज फ्रेस भयो, बुढाबुढी हेऱ्यो, घुम्यो। कस्तो लाग्यो समुद्र यो चट्टान आएर झिलिमिलीहरू पनि?
राम्रो लाग्यो।
टिकटक बनायो त आज?
बनाउनु पर्ने चाहिँ राम्रै आएन, के बनाउनु
उहाँको स्पेसल टार्गेट नै टिकटक बनाउन आएको रहेछ। नाइट भएर अनि राम्रो सिन आएन छ।
अनसक्सेस।
यस्तै हो केटी मान्छेहरूलाई टिकटक सिकटक फोटो मात्रै हो, हामीलाई चाहिँ जस्तो भए नि हुन्छ। नाइट भ्यू हेऱ्यो नि उतातिर, अब त्यो मार्केटिङ एरियातिर जाउँ, त्यहाँ राम्रो छ।
मार्केट।
हेलो, डान्स गरेर अब चाहिँ हामी फर्किन लागेको। अब फर्किने होइन, घुमेर पुग्यो नि आज।
भोक लाग्यो क्या मलाई।
चट्याङ भ्यू अरे चढिआएर चाहिँ कस्तो लाग्यो चट्याङ भ्यू? राम्रो लाग्यो?
अँ, राम्रो।
आयो भ्यू
तर भोक लास्टै लाग्यो, भोक लाग्यो लास्ट।
हो झार। ल बाई बाई गर्दै सबैलाई, बाई बाई।
बाई।
हामी चाहिँ अब रुमतिर फर्किन लाग्यो। सबैलाई Bye bye.
बाई।